अब कुकुरको अंग्रेजी नाम डग होइन, डोगो। कुकुरलाई अंग्रेजीमा डग भनिन्छ भन्ने त हामी सबैलाई थाहा छ, तर अब चाहिँ कुकुरको अंग्रेजी नाम डगबाट बदलिएर डोगो बनेको छ। सोसल मिडियामा केही समय यता कुकुरका लागि अंग्रेजी शब्द डगको साटो डोगो शब्दको प्रयोग व्यापक बनिरहेको छ। यही ट्रेन्डलाई पक्रिँदै विश्वको चर्चित शब्दकोश मेरियम वेबस्टर्स डिक्सनेरीले पनि यस वर्षदेखि डोगो शब्दलाई आफ्नो शब्दकोशमा नयाँ शब्दका रूपमा प्रवेश गराउने भएको छ। शब्दकोशले ट्विटर मार्फत यस्तो जानकारी दिएको हो। वास्तवमा आजकाल डोगो नामबाट आफ्नो घरको पाल्तु कुकुरका फोटोहरू सोसल मिडियामा अपलोड गर्ने क्रम निकै बढेको छ। यो सँगै मेरियम वेबस्टर्स शब्दकोशले पनि ट्विटर मार्फत डोगो शब्दको उत्पत्तिका विषयमा लेखिएको एक आलेखको लिंक सेयर गर्दै यस शब्दलाई शब्दकोशमा समावेश गर्ने विषयमा विचार गरिरहेको जनाएको छ। शब्दकोशले सेयर गरेको आलेख अनुसार यो शब्दको प्रयोग 19औं शताब्दीका साहित्यमा पनि भएको देखिन्छ। त्यस बेलाको साहित्यमा लाई डोगोको अर्थ कतै लुकेर उघिरहेको कुकुर भन्ने हुन्थ्यो। 20औं शताब्दीसँगै यो शब्द कुकुरको पर्यायवाचीको रूपमा प्रयोग हुन थाल्यो। कुकुर सम्बन्धी विभिन्न वेबसाइटहरूले फोटोजेनिक कुकुरहरूका लागि यस शब्दको प्रयोग गर्न थाले। मेरियम वेबस्टर्स डिक्सनेरीले कुकुरका लागि यो शब्दको प्रयोग गर्ने भनेर ट्विट गरेसँगै ट्विटरकर्ताहरू उत्साहित बन्दै आफ्नो कुकुरको फोटो सहित भट्टाभट ट्विट गरिरहेका छन्।